Guys, welcome back to my YouTube channel. My phone is out to record another video है। अहिले म घरबाट निस्किँदैछु। मेरो बुढा र म आज वकिङ गर्न जान लागेको है। निकै लामो वकिङ गर्न जान लागेको। मैले हजुरहरूलाई कहाँ कहाँ लैजान्छु भिडियो हेर्दै गर्नु होला है। आज चाहिँ हामी दुईजना बिहानको कति बजे छ, 9 बजेको छ, 9 बजे निस्किएको। अब भरे कति बजे घर आइपुग्छ है। आज चाहिँ हामी काठमाडौँ खुट्टाले हिँडेर ठाउँ ठाउँमा पुग्ने हाम्रो विचार छ। अब तपाईँहरू आउनुहोस्, मसँग जाउँ है त। मेरो बुढा अगाडि गइसक्नु भएको छ, सो किप वाचिङ। अहिलेसम्म मेरो काठमाडौँ बस्दा एकदम रमाइलो भएको छ। अस्ति नै एकचोटि चाहिँ हिँडेर बसन्तपुर गएको थियो। आज चाहिँ हामी हिँडेर कहाँ पुग्नेवाला छ थाहा छैन, भिडियो हेर्दै गर्नु होला। ठाउँ ठाउँमा म तपाईँहरूलाई यो ठाउँ यो, यो ठाउँ यो भनेर देखाउँदै जान्छु है। राइट, हामी चाहिँ सामाखुसीबाट हिँडेर ठ्याक्कै राजदरबारको चोक, थामेल जाने चोकमा आइपुगेछ। अनि कस्तो पसिना पसिना भयो बाटोमा भिडियो गर्दै आउनु अलिक पाएन कि, एकदम टु मच नोइजी भएर। यो चाहिँ नारायणी दरबार हो है यो पछाडि। अनि यतातिर गयो भने चाहिँ थामेल हो। हामी चाहिँ त अगाडिबाट आएको। अनि ऊ राम चाहिँ त्यहाँ हुनुहुन्छ है। अनि यो पछाडिको होटल चाहिँ बाराही काठमाडौँ होटल हो होइन। हामी यहाँ चोकमा आइपुग्यो। ल हेर्नुहोस् त यो होटल पछाडि, यो चाहिँ नयाँ होटल हो है। ठ्याक्क नारायणी दरबारको चोकमा छ यो। अब चाहिँ हामी यहाँबाट हिँडेर अघि बढ्नेवाला छ है। एकदम गर्मी छ अनि बाटो एकदमै क्राउडेड। अहिले अफिस our हो नि त, 9 बजे, त्यसो त क्राउडेड, झन् यो अफिस आवरले गर्दा एकदमै क्राउडेड छ यो बाटोहरू है। अब हाम्रो यो नयाँ सरकारले बनाएको बाटो राम्रो छ। मान्छेहरू सबै डिसिप्लिनमा गाडी चलाउने, हर्नहरू त्यति नबजाउने, हल्का थोरै चाहेमा मात्रै बजाउने रहेछ। यो छेउमा चाहिँ यति ठुलो होटल छ है, यस्तो रमाइलो। हामी चाहिँ अब योभन्दा अगाडि बढ्दै जाँदैछौँ। यहाँ चाहिँ ल
एकदम राम्रो, बाटो पनि राम्रो, अनि प्लस एकदम मोडर्नाइज भएर चाहिँ अहिले काठमाडौँ कोही सब छैन।
हामी चाहिँ आज वकिङ निस्केको होइन?
एकदम राम्रो।
या ओके, let's go है। भिडियो हेर्दै गर्नु होला, तपाईँहरूलाई मैले आज कता कताको बाटो लैजान्छु है त। हामी चाहिँ अहिले जमलतर्फ जाँदैछौँ। फुटपाथ हेर्नुहोस् न कस्तो राम्रो। अनि छेउछेउमा प्लान्टहरू पनि रोपेको, अनि बार लगाएर उतापट्टि साइडमा चाहिँ गाडी हिँड्ने होइन। पहिला चाहिँ यो बाटो यसरी राम्रोसँग टाइल बसाएर बनाएको थिएन, अहिले त कस्तो राम्रोसँग अर्गनाइज गरेर बनाएको। अनि यस्तो हिँडेर भिडियो गर्दै हिँड्दा पनि लड्ला भन्ने डरै नहुने के, यस्तो राम्रो हेर्नु न। अब हामी जमल जाँदैछौँ, जमलपछि हामी त्यसबाट अगाडि सिंहदरबारतिर जान्छौँ है त। अनि तपाईँहरूलाई सिंहदरबार पुगेर सिंहदरबारको चोकको म तपाईँहरूलाई अपडेट दिन्छु है। ल हामी चाहिँ रत्न पार्कको माथि फ्लाइओभर ब्रिजमा आइपुगेछौँ। अनि त्यहाँबाटको तल बाटोको भ्यूहरू यस्तो छ है। अनि यता लेफ्ट साइडमा चाहिँ रत्न पार्क हो होइन, हेर्नुहोस् त गाडी। ल रत्न पार्कको माथि फ्लाइओभर ब्रिजबाट यता चाहिँ बागबजारको भ्यू है यो। ल हामी चाहिँ यहाँ सिंहदरबार चोकमा आइपुग्यो। सामाखुसीबाट हिँडेर कति मिनट लाग्यो होला बुढा सामाखुसीबाट यहाँ आउनलाई?
ए
9 बजेतिर हिँडेको?
35 मिनट त भयो होला।
अँ भयो होला। सामाखुसीदेखि राजदरबार, राजदरबारदेखि रत्न पार्क, रत्न पार्कदेखि यहाँ सिंहदरबारमा आइपुगेछौँ हामी है। अब चाहिँ हामी बिस्तारै अगाडि बढ्दैछौँ। यस्तो गर्मी, आमामामा, अफिस our भएर रस आवर भएर बाटो नै यति क्राउडेड, एकदम रमाइलो भयो। न्यानो छ, पसिना आएछ। बिहान खाजा खाएर निस्केको होइन, बिहान अन्डा सुजी चिया फ्रुट्सहरू खाएर निस्केको है, भोक त लागेको छैन। अब चाहिँ हामी सिंहदरबारबाट तल थाप्थालीतिर जाँदैछौँ है। हिँड्नलाई मजा आयो। फुटपाथहरू राम्रो छ हिँड्नको लागि, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि है। फुटपाथ राम्रो छ, सजिलो छ हिँड्नको लागि। अलिक गर्मी छ, तर छाता ल्याएको छु मैले गर्मी भयो भने ओढ्नुको लागि, तर छाता चाहिँ मैले ओढ्नु परेको छैन अहिलेसम्म। सो या यसो फन रमाइलो भएको छ वक गर्नलाई। बुढा र मलाई चाहिँ वक गर्नु मनपर्छ। हामी युकेमा हुँदा नि वक गरिराखेकै हो। अनि अहिले यहाँ वक गर्दा पनि हामीलाई एकदम रमाइलो भइरहेछ, झन् वरिपरि हेर्दै हिँड्नलाई एकदमै मजा भइरहेछ है।
यो बाटो चाहिँ नि गोइङ टुवर्ड्स सिंहदरबार एकदम राम्रो बनाएको छ। र यो हाम्रो अदालतहरू हो। र त्यसपछि देख्न सक्नुहुन्छ यता यो राउन्ड अबाउटबाट चाहिँ नि यो फर्स्ट लेफ्टबाट चाहिँ तपाईँहरू सिडिओ कार्यालयतिर सक्नुहुन्छ। अनि त्यसपछि अलिक अगाडि गएर फर्स्ट टर्नमा रोडबाट चाहिँ एयरपोर्ट र अर्को सेकेन्ड टर्नबाट चाहिँ फेरि तपाईँहरू जावलाखेलतिर जान सक्नुहुन्छ। एकदम राम्रो बनाएको छ होइन। अनि एकदम सबै मान्छे डिसिप्लिन छ। हेर्नुहोस् न, एउटा हर्न पनि बजाएको छैन कसले पनि।
गभर्मेन्ट अफिसहरूमा पनि यस्तो राम्रो हाउस प्लान्टहरू राखेको हेर्नुहोस् न, कस्तो राम्रो हेल्थी के। अनि प्लान्ट राख्ने ठाउँ पनि पर्फेक्ट भेटाउनु भएछ ट्रेलिङ प्लान्टहरू चाहिँ राख्नुको लागि है। यो प्लान्टको नाम चाहिँ ट्रासेन्डिया। Right guys, we are in Babar Mahal. यो बबर महलमा चाहिँ यो पुरानो राणाहरूको घर हो जस्तो लाग्छ मलाई। बबर महलमा सानो एउटा अफिसियल काम थियो, त्यहाँ भ्याएर फर्केर हामी चाहिँ पुतली सडकबाट हिँड्दैछौँ। अनि यहाँनिर चाहिँ एउटा चिया खाने क्याफे खोज्दैछौँ हामीले। चिया खान मन लाग्यो, अब टी ब्रेक गर्नुको लागि हामीले क्याफे खोज्दैछौँ। यता पुतली सडकतिर अगाडि बढ्दैछौँ है। राइट, यो हिमालयन जाबामा यहाँ लोगो देख्न सक्नुहुन्छ। हिमालयन जाबामा पसेर चिया केक खायौँ अनि हामी बाहिर निस्क्यौँ है। टी ब्रेक गरेको यो भित्र भिडियो गर्छु भनेको त म्युजिक बज्दै रहेछ कि, अनि कपिराइट हुन्छ नि त, त्यो भएर मैले भिडियो गर्न पाएन। ढोकाबाट बाहिर निस्केर भिडियो गरेको है। ल, हिमालयन जाबामा मसला चिया खायो। नेपालको मसला चिया एकदम मिठो हुन्छ। अनि मसला चिया खायो, अनि एउटा केक अनि एउटा ससेज रोल खायो, एकदम मिठो थियो। अब हाम्रो बडी टपअप भयो। अब चाहिँ हामी यहाँबाट हिँडेर घर पुग्छौँ। यो चाहिँ पुतली सडकको अलि माथि कमलादीको छेउछाउतिर हो है। यो जङ्सन चाहिँ हेर्नुहोस् त यो है। अहिले चाहिँ घाम त्यति लागेको छैन, शीतल शीतल भएको छ। अनि मेरो बुढा यता हिँड्दै हुनुहुन्छ है। अब हामी बुढाले चाहिँ घरमा आमालाई फोन गर्नुभयो, आमा तिमी तयार भइराख अनि तिमीलाई चाहिँ गाडीमा हालेर हामी बाहिर लन्च खान जाने भनेर भनेछ। सो आमा चाहिँ घरमा तयार हुँदैछ। हामी दुइटा चाहिँ अब 30 मिनटमा हिँडेर घर पुगिन्छ। त्यहाँबाट फेरि आमालाई लिएर हामी बाहिर लन्च खान जाने हो है। लन्च खाने चाहिँ कहाँ हो थाहा छैन, जे होस् हामीले चाहिँ आमालाई बाहिर लन्च खान लैजाँदैछौँ है। यहाँ बाटो हेर्नुहोस् न वरिपरि है, एकदम राम्रो। अहिले चाहिँ शीतल भयो, अघि चाहिँ एकदमै घाम भएको थियो, गर्मी भएको थियो, अहिले चाहिँ शीतल भएको छ। ल है त, अब म तपाईँहरूलाई घर पुगेर भेट्छु है। यहाँको भ्यू हेर्नुहोस् त वरिपरि यस्तो रमाइलो। यो काठमाडौँ सिटी हो नि त, त्यही भएर यो एकदम क्राउडेड छ कि। अनि यो वरिपरिको बाटोहरू चाहिँ काठमाडौँको मेन बाटोहरू हो, अनि त्यो भएर चाहिँ एकदमै क्राउडेड देखिन्छ क्या। तर जेब्रा क्रसिङहरूमा बाटो काट्दा सजिलो छ। So yeah, this is city, Kathmandu सिटीको बाटोहरू एकदमै क्राउडेड। ल है त, एकदम राम्रो। अहिले हाम्रो नेपाल बसाइ रमाइलो हुँदैछ अहिलेसम्म। अब जेठान दिदीहरू युकेबाट फर्केपछि हामी बल्ल नेपालबाट युके फर्किने हो है त। हामी स्टिल हिँड्दैछौँ यो जय नेपाल फिल्म हलको यता साइडतिर, नागपोखरीबाट अगाडि ब्रिटिस एम्बेसी अथवा इन्डियन एम्बेसीतिर हिँड्दैछौँ हामी। अनि मैले चाहिँ यो माइक्रोफोन यहाँ नेपालमा किनेको थिएँ नि त, 3000 रुपियाँ हालेर। सो आज चाहिँ मैले यो माइक्रोफोन जोडेर बाटोमा यसरी बोल्दैछु। अनि यो बाहिरको नोइजहरू कस्तो हुँदो रहेछ भनेर मैले चाहिँ टेस्ट गर्दैछु है, एक्सपेरिमेन्ट गर्दैछु यो माइक्रोफोन लगाएर बोलेर के। अघिदेखि मैले माइक्रोफोन लगाएर बोलेको थिएन, अहिले चाहिँ यो लगाएको छु। माइक्रोफोन लगाएको र नलगाएको डिफ्रेन्ट तपाईँहरूले के पाउनुभयो मलाई कमेन्ट पनि लेख्नुहोस् है। राइट, हामी हिँडेर घर पुग्यो। घर पुगेर अनि सासूलाई पिकअप गरेर अब चाहिँ हामी लन्च खान जाने भन्ने प्लान हो। अब लन्च चाहिँ कहाँनिर खाइन्छ थाहा भएन है। फेरि हामी घर गएर यता फेरि राजदरबारको बाटो हामी फर्किँदैछौँ है। भिडियो हेर्दै गर्नुहोस्, तपाईँहरूलाई मैले अगाडिको भ्यू देखाउँछु है।
हामी अघि यहाँ पनि होइन नि उस गऱ्यो है।
अघि हामी यहीँबाट हिँडेर गएको नि त, फेरि यता फर्किँदैछौँ है त।
ए होइन नि, बाराही हामी पनि हेऱ्यो हामीले।
यो पहिला पोखराको
साइडको भ्यूहरू यस्तो छ है।
सिधै त जाने हो।
युकेमा रुद्र दाई र मुना दिदीले चाहिँ हाम्रो भिडियो हेर्छ अरे के। ल है रुद्र दाई र मुना दिदी, ल यता थामेल जाने अनि यता राजदरबार हो, यता अगाडि जमल जाने। एभ्री भिडियो हेर्दैछु है सानो कान्छी भन्नुहुन्छ दाइले दिदीले।
गएर नि खायो, बटुल गएर नि खायो, गोर्खाल गएर नि खायो, खोइ त केही भएको छैन है।
केही भएन।
राम्रो राम्रो।
यहाँ हेरौँ है हामी है।
यहाँ गाडी राख्ने ठाउँ त एकदम।
कार पार्क गर्न लागेको कि यहाँ तल अन्डरग्राउन्डमा। नेपालमा चाहिँ कार पार्क गर्ने चाहिँ निकै प्रब्लम भइसक्यो, एकदम खोज्नु पर्ने होइन। अनि रेस्टुरेन्टमा खाना खान गए पनि यो पार्किङको चाहिँ एकदमै धेरै समस्या है। पार्किङ पाउन एकदमै गाह्रो कि। सो फाइनली हामीले यहाँ एउटा पार्किङ पाएको छ, गाडी पार्क गऱ्यो। अनि दरबार मार्ग हो यो। दरबार मार्गको यो फ्लोरहरू चाहिँ अहिले मार्बल ओछ्याएको रहेछ होइन, हिँड्नलाई सजिलो, कालो मार्बल देख्न सक्नुहुन्छ। अगाडिपट्टि नारायण हिटी हो। आज चाहिँ गाडी त्यहाँ तल पार्क गऱ्यो। यहाँ बजै यहाँ हुनुहुन्छ है, बजै हिँड्दै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। हामी यहाँबाट यता अगाडि बिल्डिङ माथि हिमालयन जाभा छ क्या, अनि हिमालयन जाभामा चाहिँ लन्च खान जानु लाग्यो। राम्रो मिठो पाउँछ। अनि त्यो माथि हिमालयन जाभाबाट नारायण हिटीको भ्यू पनि देखिन्छ, म तपाईँहरूलाई देखाउँछु है। ओके, अब हामी चाहिँ भित्र लाग्यौँ हिमालयन जाभातिर। यहाँ वरिपरि चाहिँ भ्यूहरू यस्तो छ। यो किङ्स वे हो नि त, अनि त्यही भएर एकदम ब्रान्डेड लुगाको पसलहरू हुन्छ है। एकदम राम्रो छ कि यो वरिपरि। अनि हाम्रो सासूले चाहिँ हिमालयन जाभामा खानु मन पराउनुहुन्छ क्या। हिमालयन जाभा माथि फ्लोर, हामी लिफ्ट चलेर माथि आयो। यहाँबाट तल यस्तो देखिन्छ माथि। अब यो भित्र रेस्टुरेन्टमा गएर खाने हो है। अब भित्र म्युजिक बजिरहेको छ भने फेरि मैले भिडियो खिच्न पाउँदैन, बाहिर त म्युजिक बजेको छैन है। This is Himalayan Java Darbar मार्गको है त। Let's go in. Oh my God guys, हेर यो प्लान्ट, यो प्लान्टको नाम चिपिन्जे हो क्या, यसरी क्लाइम्ब गर्छ। Oh my God, so nice. Music बजिरहेको छ, कपिराइट हुनसक्छ।
पिज्जा छ।
तपाईँहरूलाई मैले यतिकै सर भ्यू देखाउँछु है। आजको हाम्रो मेरो चाहिँ चिकन बर्गर विथ चिप्स, अनि सासूको चाहिँ फुल इङ्ग्लिस ब्रेकफास्ट होइन, उहाँले आफै चुज गर्नुभएको के के छ, अन्डा, ह्यास ब्राउन, अनि मेरो बुढाको चाहिँ के अरे बेकन स्प्यागेटी
हाम्रो त बाबाले पहिला हाँस्नु हाँस्नु भने बाबाले।
यस्तो पो बनाउँछ अब बाहिर।
है विथ मसला चिया होइन। सो ल हामी अब खान्छौँ है त। चियर्स।
हामीले भर्खरै हिमालयन जाभाबाट चाहिँ खाएर आयो। गर्दाखेरि जे होस् राम्रो थियो खाना, कोही सक छैन। र अहिलेको यहाँको चालचलन चाहिँ यस्तै छ, एकदम बिजी र एकदम राम्रो बनाएको छ।
आयो आयो आयो, पर्फेक्ट। ल हामीले चाहिँ गाडी यसरी ल्याउनुपर्छ क्या भित्र। कस्तो भयो आजको दिन?
It was a good day होइन। अब आमासँग दिन पाउनु त एकदमै लकी हो नि त होइन। So it was good day. अनि
ए मम त त्यता पो हिँड्दो रहेछ, टुकु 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 टुकु। ल म गेट तान्छु है, तपाईँ भित्र आउनु त, म गेट तानिदिन्छु होइन।
यहाँ लामो लामो झार रहेछ अघि, लामो लामो अन्डा ढिल्के नयाँ सबै गयो त।
ए लैसक्यो रहेछ। ल के बाटो पहिला चाहिँ हामी यताबाट हिँडेर टाउन हिँड्न जान्थ्यो, अहिले त मान्छेको घरै घर भएर त्यो बन्द भयो क्या, त्यो भएर त जानै मिल्दैन है। यसरी हामी चाहिँ बाटो छ, अनि त्यो अगाडि चाहिँ मेन रोड हो कि, सानो जस्तो बाटोको मेन रोडमा छ कि हाम्रो घर।
माथि।
यता यस्तो छ है, यतातिर चाहिँ यस्तो छ।
आज बिहान 9 बजेदेखि मैले भ्लग गर्न थालेको। दिनभरि कता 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 घुमेर, कता कता गएर खाना खाएर अहिले चाहिँ ब्याक टु होम। ल, अब मेरो भिडियो चाहिँ यहीँ बन्द गर्छु है त। I will see you on the next video. Bye. ल बुढा, बाई भन्नु।